म पनि 2 वर्ष अगाडि यस्तै कुरा खोज्दै थिएँ, यही कुरा सोध्दै थिएँ कि रिडिङ ह्याबिटलाई कसरी बिल्डअप गर्ने, किनकि सानैदेखि पढ्न भनेपछि एकदम ज्वरो आउने यदि हाम्रो भाषामा भन्ने हो भने, किनकि सानैदेखि पढ्न चाहिँ मनै नलाग्ने। सो that बढ्दै गइसकेपछि के लाग्यो भने पढाइको इम्पोर्टेन्स बुझेँ, पढ्नुपर्ने कुराको भ्यालु बुझेँ। So that I started that journey and यो जर्नीमा धेरैवटा मिस्टेकहरू गरेँ। यदि यो भिडियो मैले मेरो ब्याक इन टु इयर्स अगो मात्र पाएको भए मैले धेरै कुराहरू सहज हुन्थ्यो होला, धेरै कुराहरू मेरो लागि सजिलो हुन्थ्यो होला। सो that यदि हजुरहरू पनि स्ट्रगल गर्दै हुन्छ पढ्नलाई या तपाईँको रिडिङ ह्याबिटलाई अगाडि लानलाई या तपाईँलाई बोर लागिरहेछ, कन्सिस्टेन्सी छैन, सकिरहनु भएको छैन भने this video for you. लास्टको दुई पोइन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ, सो भिडियोलाई लास्टसम्म हेर्नु होला। हाम्रो फर्स्ट पोइन्ट रहेको छ know your why. Know your why यो भनेको के हो त? नो your why तपाईँले आवश्यकता छ कि तपाईँ किन पढ्दै हुनुहुन्छ भन्ने कुरा डिफाइन गर्नु। तपाईँ सेल्फ हेल्प बुक पढ्दै हुनुहुन्छ या कुनै पनि बुक पिकअप गर्नुभयो, जस्तै तपाईँले यो तिनवटा मसँग बुक छ, तपाईँले बुक किन पिक गर्दै हुनुहुन्छ, के रिजन हो त, तपाईँ किन पढ्न चाहँदै हुनुहुन्छ त, के छ त त्यसमा, इन्टरटेनमेन्ट हो कि सेल्फ हेल्प हो कि कसैले भन्यो यो पढ्नुपर्छ है, पढ्नु त राम्रो हो भनेर कसैले भन्यो, why you want to study. तपाईँले पहिलो कुरो यो कुरा चाहिँ क्लियर हुनु जरुरी हुन्छ कि तपाईँ किन पढ्न चाहनुहुन्छ। सो सेकेन्ड पोइन्ट छ नो your interest. हाम्रो why clear भयो, म किन पढ्न चाहन्छु मलाई क्लियर भयो। त्यसपछि हामीले थाहा पाउनु पऱ्यो मेरो इन्ट्रेस्ट के हो त, म किन बुक पढ्न चाहन्छु। हामी धेरै जस्तो बुक किन मान्छेले पढ्न सक्दैन भने they chase the best selling book, top best book, don't chase top selling book, best book, किनकि सबै बुक सबैको लागि हुँदैन। तपाईँको इन्ट्रेस्ट डिफ्रेन्ट हुनसक्छ, तपाईँको लागि साइफाई हुनसक्छ, बायोग्राफी हुनसक्छ, अटोबायोग्राफी हुनसक्छ, नन फिक्सन हुनसक्छ, फिक्सन हुनसक्छ, डिफ्रेन्ट इन्ट्रेस्ट हुनसक्छ। यसमै एउटा स्टोरी छ। रिसेन्टली म 2 मन्थ अगाडि एउटा मैले बुक पढ्न थालेको थिएँ एन्ड त्यो बुक मलाई एकदम धेरै भ्यालुएबल लाग्यो कि कति धेरै कुराहरू चाहिँ मलाई ओहो यो बुक चाहिँ हो नि त भने जस्तो लाग्यो। एन्ड त्यत्तिकैमा एउटा साथीले विवेक तिमी त बुक पनि पढ्छौ, पढिराखेको हुन्छौ, म पनि पढ्नु भनेको सो मच बुकहरू छ यार इन्टरनेटमा, कुनदेखि सुरु गर्नु के गर्नु, अब म पढ्छु पढ्दिनँ पनि थाहा छैन, सक्छु सक्दिनँ थाहा छैन, मलाई तिम्रै बुक देऊ न भनेर उसले भन्यो। It's okay, किनकि मसँग बुक थियो, ओके लग न त यो बुक मलाई खतरा लाग्यो भने। अनि त्यसै 2-3 महिना समथिङ लाग्यो होला, I don't know exact date but 2 month maximum लाग्यो होला। त्यो डेटमा उसले आयो कि अनि ऊ त्यति खुसी थिएन जति मलाई त्यो भ्यालु लागेको थियो। उसको हाउभाउबाट त्यो फिल भइरहेको थिएन कि उसले त्यो त्यति नै कुरा फिल गर्यो भन्ने कि, किनकि उसको लागि जुन भ्यालुएबल कुराहरू छ भ्यालु लाग्छ, मेरो लागि नलाग्नु सक्छ, मेरो लागि जे भ्यालुएबल हुन्छ उसको लागि भएन। हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट हुन्छ। So that know your interest. Third point and यो मोस्ट इम्पोर्टेन्ट हो र हामी यहीँनिर फेल गर्छौँ। Start small, 1 to 2 page, 1 to 2 minute maximum, maximum 1 minute, 1 page a day. यतिबाट start गर्दाखेरि तपाईँको लङ टर्ममा राम्रो हुन्छ। बट हामी के गर्छौँ, ठक्क बुक ल्याए एक्साइटमेन्ट हुन्छ, ओहो बुक ल्याए फटाफट दे भाइ they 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 they, and then it's not gone long. So that start small. र सो that बुकहरू किन्दै गर्दा जस्तै यहाँ हेर्नु, यहाँ दुई तरिकाको बुक हुन्छ। एउटा भनेको स्मल टेक्स्टमा हुन्छ, जुन चाहिँ अब पढ्न पनि एकदम बढी फोकस चाहियो, त्यसपछि डिप हुन्छ। र कुनै कुनै भनेको बुक चाहिँ हामीले गो थ्रु गर्नलाई एकदम सजिलो हुन्छ, लेखाइदेखि लिएर हरेक कुरामा चाहिँ एकदम सजिलो हुन्छ। सो that हामीले के गर्नु, सिम्पल बुकबाट स्टार्ट गर्नु पऱ्यो, स्टोरी फर्मेटको बुकहरूबाट स्टार्ट गर्नु पऱ्यो र मेरो इन्ट्रेस्टसँग अलाइन हुने, मेन चाहिँ मेरो इन्ट्रेस्टसँग अलाइन हुने बुक हुनु पऱ्यो। या अब मलाई इन्ट्रेस्ट पनि थाहा भएन, अघि मैले कभर गरेँ बट पनि मलाई इन्ट्रेस्ट थाहा भएन, अर्को के गर्न सक्यो, मैले कोही फेभरेट पर्सन हुन सक्यो, मैले फलो गर्ने पर्सन हुन सक्यो, या मैले कोही मान्ने पर्सन हुन सक्यो, त्यो पर्सनले कुनै बुक लेखेको छ पढ्न सक्यो। त्यो पनि भएन भने कुनै अथरहरूले लेखेको सिम्पल टेक्स्ट फर्मेटमा लेख्ने, जस्तै चेतन भगत भयो, अङ्कुर वारिकु भयो, जसको लेखाइ चाहिँ सिम्पल हुन्छ, यस्ता बुकहरू पढ्न सक्यो। सो यति भन्दै हाम्रो थर्ड पोइन्ट के थियो? थर्ड पोइन्ट भनेको स्मल स्टार्ट, हामीले स्मलबाट सुरु गर्नु पऱ्यो, 1 पेज अ डे। जति यो सुन्दा सजिलो छ त्यति नै धेरै इग्नोर गर्न पनि सजिलो छ। Okay, so that 1 page a day हामीले ह्याबिट बिल्डिङमा फोकस गर्छौँ, नट कि आज मैले के पढेँ मलाई सबै याद हुनुपर्छ भन्ने हुँदैन। म्याक्सिमम् स्टुडेन्टले गर्ने भनेको थियो मैले पढेको याद हुँदैन, सबै पढेको त याद हुँदैन पनि। ओके, सो that habit बिल्डिङमा focus हुनु, 1 page a day, 1 page a day. I am repeating again and again. Okay, यहीँनिर मिस हुन्छ। ओके, हाम्रो fourth point, it's okay to skip some day. केही साथीहरू यस्तो हुन्छ, म पढ्दै थिएँ, मैले बुक किनेँ पनि, मैले पढेँ पनि, यहाँ जानु पऱ्यो, यो यता कजनको यो भयो ऊ भयो, यस्तो गर्दाखेरि मैले पढ्नै सकिनँ किनकि बिचमा ग्याप भयो, पढ्दै त थिएँ यार, मजा पनि आउँदै थियो, तर यहाँ भएर फेरि मैले गिल्टमा आएँ, यो गरेँ भन्ने हुन्छ। सो त बी क्लियर कि कुनै दिन छुट्यो भने it's okay, it's okay.
कुनै दिन छुट्यो भने not a big deal, किनकि लङ टर्ममा that's not matter. तपाईँले एक दिन छोड्नुभयो, दुई दिन छोड्नुभयो, बट तपाईँले कन्सिस्टेन्सी राखिरहनु भयो भएन त्यो बिचमा पनि भन्ने कुरा is important. So that consistency is important. हामीले फर्स्ट 21 डेज चाहिँ म्याक्सिमम् हाम्रो के गरौँ, एबिलिटीले भ्याएसम्म, टाइमले भ्याएसम्म फोकस गरेर 21 डेजसम्म वान पेज अ डेलाई फलो गरौँ। If not त्यो हुँदैन भने, कुनै दिन स्किप भयो भने don't panic, don't pressure yourself, be patience, बिस्तारै हुन्छ। फिफ्थ पोइन्ट रहेको छ read to inspire, not to impress. Read to learn, not to impress. Lot of the time मैले पनि मेरो इनिसियल फेजमा चाहिँ पुरा I'm a cool guy, I read book हो, हामी त बुक पढ्छौँ, म त बुक पढ्छु, I'm a cool guy, I'm a knowledgeable guy. We saw that. Don't do it, learn from it. हामी कहिलेकाहीँ कम्पेयर गर्छौँ, इम्प्रेस गर्छौँ, इम्प्रेस गर्न खोज्छौँ। Don't do it. यो जर्नीमा यो हुन्छ, so be aware of that. यो भन्दै गर्दा six point and most important point भनेको don't compare reading with scrolling. In this 21st century we are so much engaged with social media. 6 to 7 hours, 8 hours हाम्रो स्क्रिन टाइम छ। त्यो समय तपाईँ यदि बुक पढ्ने चुज गरिरहनु भएको छ भने you are in a difficult path. It's not easy. Mentally prepare हुनु पऱ्यो। त्यति नै सेक्सी एन्ड इन्टरटेनिङ हुँदैन जति सोसियल मिडिया छ। It's a reality, believe or not, accept it. And it's going to be a bore, it's going bore, it's okay to be bored. Boring हुन्छ, it's okay to be bored. तपाईँले त्यति आफूलाई चाहिँ दिनु पऱ्यो कि ठिक छ, म बोर हुँदा it's okay, किनकि at that time your muscle is engaged, your muscle is working. So that तपाईँले पढ्दै गर्दाखेरि don't focus on कि मैले रमाइलो पाइरहेको छु छुइनँ या बोर भयो भन्ने कुरालाई हुँदाखेरि पनि accept it, it's okay, take it easily, okay? And number seven and most important and last is you don't have to finish every book you read. You don't have to finish every book. यो सुरुमा सुन्दा मलाई पनि अचम्म लागेको थियो अनि विश्वास गरेन, तर लेटर I realise कि that's the thing. किनकि लट अफ टाइम मेरो वेस्ट भयो कि मैले सबै बुक, किनकि मैले यो बुक पढ्दै गर्दाखेरि यो बुकमा सबै पोइन्ट मेरै लागि हुन्छ भन्ने हुँदैन। या मैले यति पढिसकेपछि चाहिँ मैले यो बुकलाई के भयो, मलाई इन्ट्रेस्टिङ लागेन, मैले चाहिरहेको कुराहरू मैले पाइनँ भने it's okay to leave and jump into another book. It's okay. हामी मोस्ट अफ the time लाग्यो भने लागेको लाग्यो। अनि मैले कुनै बुक पढेर छोडेँ पनि, ओहो मैले त छोडेँ, मैले त यो कम्प्लिट गरेको छैन, we give pressure, we take pressure. So कुनै पनि बुक स्टार्ट गर्नुभयो, पढ्नुभयो पढ्नुभयो पढ्नुभयो, बिचमा छोड्यो, it's okay, त्यही बुक फेरि पनि पढ्न सक्यो र एकैचोटिमा सबै बुक कम्प्लिट गर्नुपर्छ भन्ने पनि छैन। सो that पढ्दै गर्दा यी कुराहरू तपाईँले याद गर्नुहोला। र I want to congratulate you guys, तपाईँले अलरेडी यो एउटा जङ्ग लडिसक्नुभयो र तपाईँ यहाँसम्म आइसक्नु भने you are serious. And जतिजनाले यो भिडियो क्लिक गर्नुभएको थियो, 95, I guarantee you, 95 अब पर्सेन्ट मान्छेले चाहिँ यो भिडियोलाई यहाँसम्म हेर्नुभएको छैन, बिचमा छोड्नुभयो, किनकि मैले भने अघि पनि सोसियल मिडियाको कुरा आइसक्यो। सो that तपाईँ यहाँसम्म आउनुभयो, you are serious, you are growing, you have that mindset. Keep working, keep growing. Thank you so much. Please guys, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। Thank you so much.